कति खानु भन्थे, कति लाउला भन्थे,
उमेरमा मरी
हो, आउँदाखेरि तपाईँसँग नि रुँदै कुरा गर्थ्यो होला है?
रुँदै कुरा गर्थे जहिले।
रुँदै कुरा गर्थे। अस्ति नै माता औँसीमा गएको थिएँ, आमा मलाई पीडा छ भन्थे।
ओहो। दर्शकवृन्द, यति बेला हामी मोरङको मिक्लाजुङ 8मा आएका छौँ र यहाँ एकदमै एउटा दुःखद घटना घटेको छ। केही दिन अगाडि मात्रै आफ्नो घर परिवारमा चाहिँ आफूमाथि शारीरिक मानसिक टर्चर दिएर आफूलाई चाहिँ कुटपिट गरेर चाहिँ सिकिस्त बनाएको एउटा कल आफ्नो माइतपट्टि गरिसकेपछि आफ्नो बहिनी दिदी लिन जाँदाखेरि पनि नदिएको र त्यसको भोलिपल्ट नै दिदीको चाहिँ शव फेला परेको, अर्थात् आफू सुत्ने कोठामा नै उनी चाहिँ झुन्डिएको अवस्थामा फेला परेको छ।
मेरो छोरी त बाँच्न पाउँथे, 20 वर्षको मात्रै पुग्दैछ। बाबा त्यस्तो पनि दिनुहोस् बाबु आमाले दिएको ठाउँमा म जेमा जस्तामा दिन्छन् त्यस्तैमा गर्छु काकी म भने। आमाले त कस्तोमा हेरेर दिनुभयो नि दाजु भन्यो। यस्तै रहेछ नि कर्म, बेलुका कुटे भएर मर्न जोरेको रहेछ नि। हे भगवान्, यस्तो भन्दा छोरी छ बुइली छ, मेरो छोरीलाई कसरी मार्यो यसले पनि शान्ति नपाउने भने।
अब केही हुने
आयो, मैले त दोकानमा त्यत्रो भनेको दाजु नदिनु है नदिनु है, कस्तालाई दिनुभयो तपाईँले? अहिले जुग जमाना राम्रो छैन हेरेर मात्रै भन्यो, राम्रोलाई दिएको नि बुहारी, मैले राम्रोलाई दिएको। आज यसरी लास निक्ल्यो त कस्तालाई दिएको थियो? माया रहेन, दानवलाई दिएको रहेछ, मानवलाई होइन दानवलाई। आयो नि, मेरो छोरी फर्केर आउँछ त, त्यसले पो सोच्ने आउँछ मेरो छोरी त आउँदिन त। लौ लौ बाबा भन्ने बेला मारिदियो, सबै कोखैभरि हिर्काएर डामै डाम छ। मेरो मुटु कति फुट्यो होला अघि गोपामा, मैले हेर्दा कस्तो भयो होला। मेरो दाजुहरू सिधा छन् भनेर आज यो अवस्था बनाइदियो मेरो छोरीको। गरिब छ भनेर देखेकै थियो त, जनारै दिएको थियो। हामी पहिले भर्खर पाहाडबाट आएको, सम्पत्ति दिन सक्दिनौँ, अलिक बेसी घर बनाएर गरेर राम्रो हिसाबले बिहे गरिदिउँला भन्ने भयो, त पनि मानेन। आज यो हालत बनाइदियो, यिनलाई के सम्पत्ति नै चाहिएको थियो कि क्या हो? त्यस्तो थियो भने मेरो छोरीलाई बरु होला के स्वतन्त्र हिसाबले बाँच्न त पाउँथे। आयो आयो आयो,
उक्त युवती चाहिँ मात्रै 21 वर्षकी थिइन् र उनको चाहिँ 6 महिनाको छोरी पनि थियो र पिता पौडेलले चाहिँ आफूमाथि पटक पटक दाइजोको र शारीरिक मानसिक तनाव दिँदै श्रीमान र परिवारबाट चाहिँ आफूलाई घरेलु हिंसा भएको उनले चाहिँ पटक पटक आफ्नो माइतपट्टि भनिरहेको थिइन् र केही दिन अगाडि पनि उनलाई चाहिँ एकदमै कुटपिट गरेर चाहिँ शून्य हुने गरी चाहिँ उनले थलो पारेर घरमा राखिएको अवस्थामा पनि माइती पक्षले भेटाएका थिए।
दिदी लिन जान्छु म, दिदी लिन
होइन, सम्हाल्नु न बहिनी, सम्हाल्नु।
दिदी, मेरो दिदी हो, हाल्नु म, मेरो दिदी ल्याइदिनु न अङ्कल, मेरो दिदी ल्याइदिनु न, एकचोटि ल्याइदिनु न, मेरो दिदी ल्याइदिनु न अङ्कल।
बहिनी
पल्ट बेहुली बनाएर धुमधामका साथ अन्माएर पठाएको आफ्नो छोरी चाहिँ सधैँको लागि एउटा सेतो कपडामा प्याक गरेर अर्थात् एउटा बाकसमा प्याक गरेर ल्याउनु पर्यो र एकदमै एउटा दुःखद घटना छ। र यति बेला चाहिँ आफ्नो छोरीलाई शारीरिक र मानसिक टर्चर दिएर मारेको हो भनेर दाबी उहाँहरूले गरिरहनु भएको छ।
यसलाई पनि जसरी मारेको छ त्यसरी
कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कडा
कारबाही गर्नुपर्छ यसलाई पनि।
अरूका छोरी चेली पनि त्यस्तो साह्रो त्यस्तो नहो, कसैले नगरून्।
त्यस्तै गर्लान्, नहोस् कसैको, हाम्रा त भयो भयो, अरू काम त्यस्तो नहोस्। हे भगवान् ईश्वर।
के भएको त्यो चाहिँ हातपात हुन खोज्यो तपाईँहरूमाथि? तपाईँहरू त उल्टै पीडित हुनुहुन्छ, तपाईँहरूले आफ्नो छोरी चेली गुमाउनु भएको छ, अनि तपाईँहरूमाथि अझै पनि कुटपिट हुन खोज्यो भन्ने कुरा।
हामीलाई हातपात गर्न खोज्नु भयो एकजना दाइले चाहिँ। हामीले चाहिँ अब हामी पनि अलिअलि त बोल्नु पर्यो नि त।
हजुर हजुर,
त्यो हामी
किन बोल्नु त हामी
एकछिन पाले पाले ल।
पनि एक दुई बात चाहिँ बोल्यौँ, त्यसो गर्दाखेरि उनीहरू कुट्न आए क्या उतापट्टिकोले।
ए हजुर,
यो एउटा दाइ, एउटा भाइले चाहिँ,
एउटा दाइ चाहिँ सिधै आएको थियो।
हजुर,
एउटा दाइ चाहिँ
अरूले चाहिँ होइन।
के भन्दै आयो कुट्न चाहिँ भन्नुहोस् त?
हात उजाउँदै आयो कि अरे के भनिस अरे, हामीलाई के भन्न खोजेको भन्दै आयो क्या।
एकजना
भनेपछि तपाईँहरूलाई जहाँसम्म लाग्छ मारेकै हो यो?
मारेको
मारेको सो गरेको थियो।
हजुर हजुर। भनेपछि खुट्टा यसरी टेकिरहेको थियो। केमा थियो त्यो? केमा थियो? उनी खाटमा त चलेको थिएन नि?
खाटमा छैन, खाटमा भुइँमै राखेका छन्।
हजुर।
उनीहरूले झन्नाको हो त्यो।
ए भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ उसले आफै होइन, तर उनीहरूले कुटपिट गरेपछि झुन्डाएर मारे।
झन्डाएर मारे भन्ने अनुसन्धान सबैले गरियो।
अनि लेखातमा पनि अब रिपोर्टमा पनि।
अनि सुन्नु न, जस्तै त्यो घरमा उहाँको श्रीमान अनि जस्तै अब सासू पनि रहेछ, ससुरा पनि रहेछ होइन, अनि उहाँ झुन्डेको ठाउँ चाहिँ उहाँहरू सुत्ने कोठा कि बाहिर कि कहाँ हो?
छोरी सुत्ने
कोठामै, दैलामा।
दैलामा। अनि श्रीमान कहाँ गएको थियो भन्छन् त त्यति बेला?
ड्युटी गएको भनेर तल मलाई खबर पठाएको थियो।
अनि यो घटना अनि ऊ चाहिँ झुन्डेर उसले त्यस्तो घटना घटाएको चाहिँ आफैले हो भने उसले चाहिँ कुन टाइममा, राति कि बिहान कि?
खोइ अब 7 बजी पुगेका थिए तल, उसो माग्ने काका ससुरो।
हजुर।
अनि त्यो काका
बिहानको राति घटना
बिहानको राति घटना भएछ क्या र अनि खबर हामीलाई उहाँ पुर्याएका। अनि के भने गएर यहाँ मती छोरी तोरीबारीमा दिएको थियो।
हजुर।
दिएको थियो कि थिएन भने होइन। अनि यसो झट्ट सम्झेँ, सम्झिँदाखेरि मेरो नातिनी दिएको छ भने।
हजुर।
अनि नातिनी दिएको छ भने अनि बाह्रले चिलेर मरे झन्डिराखेको छ भने।
ए त्यसो भने सुरुमा आउँदा
भने।
त्यसो चाहिँ कसले भनेको हजुरलाई?
त्यो काका चाहिँले।
काका ससुराले।
काका ससुराले
बारुलाले चिलेर मरेकै भने उहाँले भन्नुभयो त्यो कुराहरू।
अनि अहिले पनि तपाईँहरूलाई यहाँनिर अन्तिम दाह संस्कार गर्दा हातपात हुन खोज्यो भन्दै थियो, के हो त्यो कुरा? कस्तो यदि मारेको रहेछ र भोलि यो अनुसन्धानको पाटोमा जाने कुरा हो र पुष्टि भएछ भने कस्तो सजाय हुनुपर्छ भन्नुहुन्छ तपाईँहरू?
अनि मिलेर खा दुईजना बिहे गरेर दिएँ भन्थ्यो छोराले, मिलेर खा दुईजना भन्थ्यो।
तपाईँहरूले
बिहे चाहिँ मागी गर्नुभएको हो?
कुटेको निदाम चाहिँ देखेकै छ सबै, उहाँ घोपामा पनि भएको छ।
ल ल ल भन्नु।
हामीले पोस्टमार्टमको लागि लानुभएको थियो, उहाँहरूले लगेर बेडमा सुताइरहेको अवस्था। म त पछि गएको थिएँ, म गाडीमा गएको थिएँ, त्यो उयसमा पनि गइनँ। गाडीमा जाँदाखेरि सुताइराखेको रहेछ। अनि मैले भने उहाँहरूलाई सोधेँ हेर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ भनेर भन्नुभयो। अनि गएर हेर्दाखेरि हिजो हामीले कति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो बहिनीलाई देखाइदिनु, हामी हेर्छौँ भन्दा कसैले हाम्रो कुरा सुन्नु भएन। जति मरेको ठाउँमा कसरी मरेको थियो, के भएको थियो भनेर पनि हामीले कमसेकम हामीले त हेर्न पाउने अधिकार त हुन्छ नि त आफ्नो बहिनीलाई होइन, त्यो अधिकार पनि हामीले पाएनौँ क्या। त्यहाँ पनि देखिनौँ, जति पनि थियो तन्नाबाट पोको पारेर लगेर अघि बिहान हामीले त्यो मङ्गलबारीमा पनि देखिनौँ त, लगेर उहाँ डाइरेक्ट घोपामा पाउँदाखेरि हेर्न जान्छु भन्दा भन्दै पनि पट्टिबाट पुलिसहरूले ठेलमेल गरेर झारेर
यतापट्टि भनेको
यता पौडेल घरमाथिबाट छिमेकीहरूले सबै भएर अहिले हामीलाई पनि अहिले यहाँ पनि झन्डै कुटे
त्यो घरमाथि पौडेलहरूले अनि तिनीहरू सबैले चाहिँ हामीलाई आक्रमण गरे क्या, जस्तै हुन्छ नि। अनि हो त्यस्तो गरे। अहिले यहाँ आएर पनि
कहाँ?
यहाँ यहीँ पनि
हामीलाई एक प्रकारको धम्की क्या, त्यसलाई भन्छ नि धम्की, एक प्रकारको धम्की दिनुभयो क्या यहाँनिर हामीलाई। अनि त्यही भएर यहाँ पनि हामीले भन्यौँ उहाँहरूलाई हात उजाउने, त्यस्तो छोरी मान्छेलाई एक्कासी हात उजाउने उनीहरूकै गल्ती, उनीहरूले नै त्यस्तो गर्न त हामीलाई मिल्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि दुईचोटि भयो होइन।
ठिक छ, अब यो एकदम दुःखद घटना घट्यो। तपाईँहरू माइती पक्ष हुनुहुन्छ, उहाँहरू यताउता परिवारपट्टिबाट हुनुभयो, झगडा गर्नुभन्दा पनि होइन बहिनीको दाह संस्कार चाहिँ होस् त्यो ठिक छ होइन।
हजुर हजुर
यता आइज।
बाँकी कुरा भनेको छँदैछ, कानुनी उपचारदेखि विविध कुराहरू जुन झगडा परेको यी कुराहरू ठिक छ।
हजुर हजुर मसँग पनि मरेको रहेछ।
तर यो जुन झगडाको कुराहरू कसरी निक्ल्यो हिजो होइन, के भएर उसलाई मानसिक टर्चर हुन्थ्यो? उनले भनेका छन् परिवारबाटै मलाई यो खालको भयो भनेर उनले भोइस रेकर्डहरू मैले सुनाएँ, त्यो हेरेँ होइन।
मानस
खास किन चाहिँ यस्तो बेमेल चाहिँ भइरहेको थियो परिवारमा?
किन भयो जस्तो लाग्छ भने मलाई चाहिँ उसले चाहिँ घरको कुरा घरमै राख्ने, प्रायः नभन्ने, बाहिर कुरा नगर्ने।
कसैलाई नभन्ने।
बिहे भएको पनि भर्खर भर्खरै भएको छ। अब माइतीको अवस्था अलिक नाजुक, त्यस्तो उयो पनि हुनुहुन्न थियो, बुवा पनि उहाँ नै हुनुहुन्थ्यो, सिधा हुनुहुन्थ्यो होइन। त्यही भएको कारणले उसले के सोच्यो मलाई त थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई आउँदाखेरि चाहिँ कहिलेकाहीँ माइतीमा चाहिँ भन्ने, म चाहिँ दिदी हो उहाँको माइली दिदी, आउँदाखेरि चाहिँ मम्मीहरूलाई चाहिँ के भन्ने भने दुईचोटि भएको थियो, एकचोटि कुटेर राति नै लिन आउनु बुवा भन्दै फोन गरी हाम्रो बुवा राति भएर जानु भएन रहेछ अटोहरू नपाएर, त्यस्तै अवस्था के भयो होला।
कहिले कहिले
यो 1-1.5 महिना अगाडिको कुरा हो।
3 महिना भयो अरे, 3 महिना भयो, 3 महिना भयो अरे।
रक्सी खाएर आएर मलाई कुटेर मार्न आँटो, रक्सी खाएर आएर मलाई मार्न आँटो बुवा आउनु मलाई लिनलाई भन्दाखेरि बुवाहरू त्यस्तै भएर जानु भएन, त्यहाँ मिले। ठिकै छ, त्योभन्दा अगाडि पनि धेरै पटक भएको थियो, मैले ज्वाइँलाई पनि धेरै पटक सम्झाएकै हो।
अनि अब उहाँले त उहाँलाई मैले धेरै पटक सम्झाउँदा पनि लागेन, एकतिर सुन्दिनँ अर्कोतिर उडाइदिने त्यस्तो खालको हुनुहुन्थ्यो।
अनि यत्रो धेरै बेमेल भइसकेको थियो, तपाईँहरूले किन उहाँहरूलाई अलग गराउन सक्नु भएन आज यो घटना?
मैले बहिनीलाई सोधेको थिएँ नि त, बहिनीलाई मैले सोधेँ के भने बहिनीलाई मैले, बहिनी अब तँलाई यत्रो टर्चर भइराखेको रहेछ, छोड्दे, अब कुन तरिकाले हुन्छ हामी कानुनी प्रोसेसतिर लागौँ भनेर भन्दाखेरि मेरो लाइफ हो दिदी, मऱ्यो भने त्यही घरमा मर्छु म, त्यही घरमा मलाई मार्छन्, म छोडेर पनि जान सक्दिनँ किनकि मेरो बच्चा छ, मेरो जिन्दगीको सवाल छ, मेरो नभए पनि नानीको मुख हेरेर भए पनि म बाँच्नुपर्छ भन्न थाल्नुभयो। त्यही भएको कारणले गर्दाखेरि अब हामीले के गर्ने त। अनि ज्वाइँलाई पनि भने मैले एकचोटि ससुरालाई भने, ससुरालाई फोन गरेर बहिनी आउनु मन गरिन्, अनि आउनु मन गर्दाखेरि उताबाट मैले फोन गरेँ, फोन गरेर पठाइदिनँ भन्दाखेरि त्यत्तिकै डिसमिस भयो, पठाइदिनु भएन। आउन धेरै उसले मन गरेको थियो मेरो घरमा चाहिँ। अहिले म त्यस्तै कारणले गर्दाखेरि घरबाट निस्किन सक्ने वातावरण नै थिएन।
तपाईँ कविताको को हो?
म चाहिँ माइली दिदी हो, उहाँ चाहिँ अन्तरी हो। अनि त्यस्तै वातावरणबाट
मन छैन, किनकि परिवारबाटै मलाई सबै एकचोटि लागेर चाहिँ यो जहिले मलाई पीडा हुन्छ भनेर चाहिँ बहिनीले भनेको रहेछ। सुसाइड हो भन्ने कुरा त नानीले भनिन्, तर यद्यपि के हो यो झगडा कसरी भयो होइन, उनले प्रत्यक्ष रूपमा आफूले सुसाइडै गरेको भनेर यहाँ खुलाएकी छन्।
टन्नै ल्याएछ फेरि यसले चाहिँ सरलाई नि हुन्छ।
तर सिधा कुरा हो, यो सुसाइड गर्ने स्थितिमा चाहिँ जसले बनाएको छ होइन, कानुनी उपचार हुनुपर्छ,
बाध्य बनाएको
बाध्यमा
सिधा कुरा हो। आज 20-21 वर्ष पनि नपुगेकी एउटा चेलीको मृत्यु भयो, जो चाहिँ उनलाई मानसिक तनाव र टर्चरको कारणले गर्दा उनको मृत्यु भएको यहाँ प्रष्ट बुझ्न सकिन्छ। र जसलाई आरोप श्रीमान हुनुहुन्छ, जसरी झगडा भएको छ, तपाईँले हेर्दाखेरि चाहिँ के केमा चोट लागेको थियो? चोटै देख्नुभयो तपाईँले?
यता सबै सुन्निएको थियो, हात छुनै भएको छैन भन्नुहुन्थ्यो, हात पनि सुन्निरहेको थियो, अनुहारहरू सबै सुन्निएको थियो मेरो दिदीलाई कुटेर।
काहीँ निलडामहरू पनि थियो?
यता सबै भोगै भोगा थियो,
त्यो अघि हेर्दा पनि थियो हामीले।
फोकै थियो।
भोगै थियो अङ्कल।
अनि तपाईँहरूलाई कतिखेर थाहा भयो कि कवितालाई चाहिँ यस्तो भएछ भनेर चाहिँ कसले भन्यो?
दिदीले नै एकैचोटि दिदीले नै कल गर्नुभएको, अरू कसैले हामीलाई केही भनेन।
को दिदीले?
मेरै दिदीले
अनि उनको त घटना भइसक्यो त कसरी भनिन् उनले?
घटना पछाडि
मर्नुभन्दा अगाडि मलाई लिन आओ भन्दै बोलाउनु भयो, अनि आएर यहाँबाट लान नदिएर
अगाडि अगाडि
त्यस पछाडिको कुरा गर्नु
मलाई सबैजना मिलेर कुट्न खोज्नुभयो।
हामी 11 बजी राति आएको थियौँ,
अनि त्यो कुरा मैले बुझेँ कि पछि तपाईँहरू फर्किनु भयो नि त होइन, उनको त निधन त भएको थिएन नि त, उनी अलिकति कुटपिट गरेर उनी बेडमा सुतिरहेको थिइन् होइन।
फर्क्यौँ, भएको थिएन।
यी मलाई हामी यहाँबाट गएपछि म्यासेज गरेको छ, केही आवाज सुनिँदैन।
ठिक छ, यो म हेर्छु एकैछिन।
तिनीहरूले मात्रै घरकोले मात्रै होइन, गाउँको पनि सहमत हुनुहुन्छ अरे यहाँ छिमेकी।
अनि पछि चाहिँ ठिक छ, म त्यो ब्यागमा नहाल्नु, म हेर्छु अहिले। अनि त्यसपछि चाहिँ कतिखेर थाहा भयो कवितालाई चाहिँ यस्तो भएको रहेछ, घटना घटेछ भनेर कसले भन्यो?
उनीहरूको काकी आमाहरूले पनि कुटेको अरे सबैले।
हामी 2 बजीतिर सुतेको, म बिहान 7 बजी सुतिरहेको थिएँ। उसकै देवर र एउटा गाउँको मान्छे खोइ कुन चाहिँ हो बाइकमा गएको थियो, रुममै गएर तिम्रो दिदी साह्रै बिरामी हुनुहुन्छ हेर्न आऊ भन्नुभयो। म त बिरामी मात्रै होला भनेको थिएँ। एकछिनमा त 10 मिनट पछाडि त कल गरेर तिम्रो दिदी झुन्डेर मऱ्यो भन्दै मलाई कल गर्नुभएको थियो।
नरुनु ओइ नरु भन्न अहिले।
के ठिक छ, एकछिन उसलाई सम्हाल्नु ल। के भएको भन्नु त,
मेरो
हजुर,
के भयो खास चाहिँ के भएको?
दिदीलाई दिनु न।
यो खास म पनि अब आफ्नै घरमा थिएँ। अब यहाँ माथिको घटना भनेको चाहिँ अब राति 11 बजी राति फोन गएको थियो मलाई। फोन जाँदाखेरि बाउ मलाई लिन आइज, टँडेलामा मेरो त्यो पछाडि पछि टाउकामा टाउको नचल्ने भयो, अनि एउटा हात चल्दैन, मलाई कुटेर मार्न आँटे, लिन आइज भनेको भने एक्कासी फोनमा म निन्द्राबाट बिउजेर फोन सबै सुनेको, लुगा नलाई कुदेछु फेरि। अनि तलतिर गएर सिटी बोलाएर सिटीमा चढेर आइहालेँ। अनि सिटीमा म लिएर आउँदाखेरि यसलाई पनि जाउँ भने त्यो सिटीवाल त्यो वार्डको वार्ड अध्यक्षको छोरो थियो सिटीवाल चाहिँ, त्यसलाई लिएर आएको। अब बाठै थियो त्यो, अब त्यसरी गर्छ होला, म पनि अलिकति लुगासुगा केही लगाएको छुइनँ, आत्तिमा कुदेँ। दुईजना पठाउँछु यो छोरी र त्यसलाई भनेर दुईजना पठाएको। उसलाई पनि त्यहाँका समाजले ढाले, यसलाई पनि ढाले, दिदीले दिन त उयो दिँदै दिएनन्। अनि अब अनि त्यहाँदेखि
तपाईँहरू चाहिँ लिन जानुभएको थियो हिजो?
दिदी लान्छु भन्दाखेरि दिदी लान दिन्न।
अनि सम्धीले त्यही घरको अब पौडेल सम्धीले चाहिँ भन्नुभयो, अब भोलि म हस्पिटल डाक्टर रिपोर्ट जचाएर केही भएको रहेछ भने औषधमूलो गरेर हजुरलाई उज्यालामा ल्याएको हो, हामीले बुहारी उज्यालामा पठाइदिन्छु भन्नुभयो। राम्रैसितले राम्रै कुरा गर्नुभयो, यस्तो घटना हुन्छ भन्ने शङ्का गर्न सकिनँ मैले। अनि त्यसरी राम्रो कुरा गरेपछि होला त भनेर हामी हिँड्यौँ घरतिर। 12 बजी 12:30 बजी लगभग हामी घर पुग्यौँ। पुगेपछि अनि त्यतिकै अब बिहान उठेर घाँस काट्न गयो, यो फोन आयो भनेर यसले अहिले भनेको त्यही विषयको कुरा 7 बजी थाहा भयो।
त्यो बिहान तपाईँहरूलाई 7 बजी थाहा भयो। यसरी थाहा भयो कि नानीले भनेअनुसार चाहिँ बिहान चाहिँ दिदी साह्रै बिमारी छ हेर्न आउनु भनेर भन्या, फेरि एकैछिनमा चाहिँ उनको यस्तो घटना भयो भनेर फेरि त्यही परिवारले भनेको भन्ने बहिनीको कुरा छ, त्यही हो।
छोरीले भने घटना भयो भनेर त्यही हो, त्यही यही यो कुरा त्यहाँ ठोकियो, त्यसमै ठोकिन्छ।
ठिक छ, ओके। ज्वाइँको नाम के हो?
प्रेम प्रेम पौडेल
प्रेम पौडेल,
तपाईँको भेनाको नाम प्रेम पौडेल।
प्रेम पौडेल
उनी के गर्छन्? व्यवसाय के गर्छन् उनी?
लेबरको काम गर्ने, घरहरू बनाउने,
कि जहिले झगडा गर्ने हो पहिलादेखि नै?
जहिले रक्सी खाएर आएर दिने, टर्चर दिने मेरो दिदीलाई।
रक्सी खाएर जहिले
पहिले आएदेखि कहिले सुख दिएनन् सासू र उसको बुढाले जहिले टर्चर दिने अरे। पहिले पहिले दिदीले मलाई कति भन्नुहुन्थ्यो,
अनि ठ्याक्कै यो हिजोको न्युज चाहिँ नि
सासूले चाहिँ बात लाउने अरे ससुरासँग भन्न,
त्यो चाहिँ होइन यस्तो कि छबको रक्सी खाएपछि चाहिँ अनि नराम्रो भइ नै हाल्दो रहेछ।
ससुरासँग खालि बात लाउने अरे, खालि ससुरासँग।
बिहान चाहिँ दशा त्यही भयो।
भन्नु त के अरे, तपाईँले के भन्दै डिटेलमा भन्नु, के भएर झगडा पर्थ्यो अरे?
राम्रै कुरा
जहिले भेनाजु रक्सी खाएर आउने, दिदीलाई कुट्ने, धम्की दिने, नानीलाई नानी नै नदिने अरे। दिदीको 6 महिनाको नानी छ, बिहे गरेको 1 वर्ष 1.5 वर्ष भयो होला भर्खरै। अनि दिदीको 6 महिनाको नानी छ, नानी नै नदिने, दिदीलाई कुट्ने, दुधै खान नदिने, नानीलाई नानी नदिने, आमालाई कुट्ने जहिले जहिले सबै। अनि दिदीलाई जहिले कुट्ने, भेनाजु जहिले मातेर आउने, आमाको कुरा सुन्ने। अनि दिदीको सासूले चाहिँ आफ्नै बुढा उसको ससुरासँग जतिखेर पनि बात लाउने अरे।
हिजोको न्युज चाहिँ के हो त्यो? ठ्याक्कै हिजोको चाहिँ के भएको रहेछ?
के भएको हुनु, भेनाजु मातेर आएर कुट्नु भएछ, कुटेर त्यस्तो बनाएर उठ्नै नसक्ने अवस्था बनाएपछि दिदीले हामीलाई कल गर्नुभयो।
भनेर पत्तै लागेन, बोल्न सक्ने अवस्थै थिएन नि उताको, त्यो भएर मजाले बुझ्नै
हामी आएको, हामी आएर मेरो दिदी लान्छु भन्दाखेरि सबैजना मिलेर, म एक्लै थिएँ, कोही थिएन।
बारुलाको न्युमा बारुलाको न्युमा भनेर चाहिँ उहाँबाट चिनेको हो, त्यो पनि हो कि
मलाई सबैजनाले तँलाई टिपेरै फाल्छु, तँ भिखारीको छोरी धेर नबोल भन्दै भन्नुभयो। अनि मलाई त धम्की दिएर सबैजनाले छेकेर कुट्न खोज्नुभयो।
त्यो हजुरलाई पठाएको त्यो टेक्स्ट छ नि, म्यासेज, भोइस म्यासेज, त्यो के छ हेरौँ त। त्यो देखाउनु।
भोइस म्यासेज छ, केही सुनिँदैन, रुका आवाज
ठिक छ,
रोको मात्रै आवाज।
मात्र सुनिन्छ,
जे छ त्यही राखिदिउँ न, के भनेको छ त्यो।
एउटा चाहिँ बुहारी भएर पनि केही न्याय पाइँदैन रहेछ भनेको छु।
एकछिन एकछिन।
केही बुझिँदैन।
मेरोमा पनि छ।
भण्डारी, अहिले म मोरङको मिक्लाजुङ गाउँपालिका श्रीमान श्रीमतीको झगडा पर्यो राति। ल एकछिन, ल एकछिन कुल हुनु ल, रुनु हुँदैन है। काका को हुनुहुन्छ? काकालाई यहाँ ल्याउनु। जो जानुहुने काका को हुनुहुन्छ?
अलिक पर बस्नु न बुवा।
ल ल ल ल।
काकी।
हातमै बोक्नु न, हातमै ठ्याक्कै। इक्वल।